नमस्कार। सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान। कृषि किसान विज्ञसँगै नीति निर्माताहरूसँग समेत छलफल गरिने फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम समृद्ध कृषिमा हामीले हरेक कृषि क्षेत्र अन्तर्गतका विषयहरूलाई उत्तिकै महत्त्व दिएर सबै विषयलाई अटाउने गरेका छौँ। अर्थात् हामीले कृषि अन्तर्गत जोडिएका विषयलाई सँगसँगै हामीले समृद्धसँग कसरी जोड्न सकिन्छ भन्ने लगायतका विषयलाई चाहिँ हामी उच्च महत्त्व दिएर त्यसै विषयमा छलफल गर्ने गर्दछौँ। सँगसँगै यहाँहरूका समस्या, जिज्ञासा, गुनासा र अन्यहरूलाई पनि हामी सम्बन्धित विज्ञसम्म निकायसम्म निःशुल्क रूपमा पुर्याइदिने र त्यसको लागि पैरवी गरिदिने काममा पनि प्रतिबद्ध छौँ, कटिबद्ध रहने नै गर्छौँ। आजको श्रृङ्खलामा हामीले 45औँ विश्व पर्यटन दिवस मनाउँदै गरेको सन्दर्भ र नेपालमा विभिन्न कार्यक्रम गरी विश्व पर्यटन दिवस मनाइएको छ र पछिल्लो समयमा विश्व पर्यटन दिवस मनाउँदै गर्दा चाहिँ पछिल्ला वर्षहरूमा चाहिँ पर्यटनलाई कृषि सँगसँगै जोड्न सकिन्छ भन्ने खालका कुराहरू पनि आवाज उठेका छन् र सँगसँगै प्र्याक्टिकल पनि हुन थालेका छन्। कृषि अन्तर्गतका विधाहरूमा चाहिँ विशेष गरी हाम्रा रैथाने उपजहरू, रैथाने बालीहरू सँगसँगै विभिन्न खालका हाम्रा लवजहरूसँग लगायतका कुराहरूसँग चाहिँ हामी पर्यटनलाई सँगै जोड्न सकेको खण्डमा चाहिँ त्यसले सँगसँगै दिने समृद्धको कुरा छँदै नै छ। हामी यो विषयमा छलफल गर्ने अन्य श्रृङ्खलामा पनि हामी छलफल गर्ने गर्दथ्यौँ र आजको श्रृङ्खलामा चाहिँ हामीले विशेष गरी विश्व पर्यटन दिवसको सन्दर्भ मनाउँदै गर्दा कृषि र पर्यटनलाई सँगसँगै कसरी जोड्न सकिन्छ र विशेष गरी पर्यटकहरूलाई चाहिँ हाम्रा उपजहरू, स्थानीय उपजहरू चाहिँ कसरी आकर्षण गराउन सकिन्छ, कोसेलीको रूपमा होस् या हामीले पस्केर कसरी खुवाउन सकिन्छ भन्ने खालको विषयलाई हामी आजको श्रृङ्खलामा जोड्ने प्रयास गरेका छौँ। आज हामीले कृषि र पर्यटनको यसै क्षेत्रमा लामो समयदेखि लाग्नुभएका व्यक्तित्व स्टुडियोमा हामीले पाएका छौँ। आज हामीसँग प्रमोद सिंह राठौर हुनुहुन्छ। विशेष गरी उहाँले होमस्टेको क्षेत्रमा अनवरत रूपमा लाग्नु भएको छ। त्यसै गरी पर्यटनको क्षेत्रमा पनि विशेष गरी होटल क्षेत्रमा ठुलो लगानी गर्दै अन्यहरूलाई प्रेरित गर्दै आउनुभएका उहाँले चाहिँ विशेष गरी हाम्रा उपजहरू, स्थानीय उपजहरूलाई आन्तरिक होस् या बाह्य पर्यटक किन नहोस्, हाम्रा उपजहरूलाई पस्किन सक्यो भने चाहिँ त्यसबाट आउने प्रतिफल अझै अब्बल छ भनेर पनि पटक पटक भन्ने गर्नुहुन्छ। आज हामी उहाँसँग यिनै विषयमा रहेर छलफल गर्दैछौँ। हामीले अगाडि भनिसकेका छौँ, आजका अतिथि अर्थात् प्रमोद सिंह राठौर सुनाकोठी सामुदायिक होमस्टेका अध्यक्ष हुनुहुन्छ भने होमस्टे महासङ्घ नेपालका समेत अनुगमन निरीक्षणसँग सम्बन्धित यो समिति रहेको छ, यसका समेत सदस्य हुनुहुन्छ। आज हामी उहाँसँग चाहिँ यिनै विषयमा रहेर सवाल जवाब गर्दैछौँ। हामी ढिला नगरी उहाँलाई स्वागत पनि गर्छौँ। यहाँलाई स्वागत छ, नमस्कार।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर।
आज विशेष दिन हाम्रो विश्व पर्यटन दिवस मनाइराखेको सन्दर्भ छ। यो समयमा यहाँ स्टुडियोसम्म यहाँलाई पाएका छौँ, हामी आभारी पनि छौँ, यहाँप्रति हामी खुसी पनि छौँ।
हजुर, धन्यवाद।
अब विभिन्न कार्यक्रम भइराखेका छन्। अब केही समय पछाडि होमस्टे महासङ्घमा पनि यहाँ पुग्दै हुनुहुन्छ, यो बिचमा पनि आउनु भएको छ। आजको व्यस्तता निकै छ है यहाँको है?
हजुर, व्यस्तता पानी परिराखेको छ, त्यही पनि हामी अब बिहानको कार्यक्रम थियो राष्ट्रिय नाचघरमा, पानी परेर हामीहरू जान सकेनौँ। अहिले 2 बजे हाम्रो होमस्टे कर्मीहरूको त्यहाँ अफिस कालीमाटीमा हाम्रो 2 बजे भेटघाट छ।
आजका विशेष कार्यक्रम रहेका छन्। पक्कै पनि हामीले यो प्रसारणको समयमा यो रेकर्डिङ चाहिँ अहिले हामीले दिउँसो गरेका छौँ। यद्यपि यो कार्यक्रम प्रसारण हुने समयमा चाहिँ यहाँहरू पक्कै पनि मिलाएर बुझ्नुहोला। आज हामीले विश्व पर्यटन दिवस मनाउँदै गरेको सन्दर्भलाई चाहिँ हामी जोडिराखेका छौँ। अब यो विश्व पर्यटनको सन्दर्भ विशेष गरी दिवस मनाउँदै गर्दा चाहिँ अहिले पछिल्लो समय कृषि र पर्यटनलाई सँगसँगै जोड्न खोजिएको चाहिँ छ है?
एकदमै, त्यो त अभिन्न हाम्रो मौलिक, हाम्रो स्थानीय भनौँ अर्ग्यानिक प्रडक्टहरू नभइकन यो होमस्टे त अधुरो नै हुन्छ।
होमस्टे मात्रै नभएर पर्यटन क्षेत्र पर्यटकहरूले चाहिँ हाम्रा उपजहरू चाहिँ, हाम्रा रैथाने चिजहरू चाहिँ अत्याधिक रुचाएको चिज छ र विशेष गरी अहिले पनि विशेषतः ठुला स्टार होटलहरूमा र होमस्टेमा पनि यिनै हाम्रा चिजहरू, विशेष गरी कोदोका परिकारहरू, सिस्नोका परिकारहरू, गुन्द्रुकका परिकारहरू लगायतका कुराहरू चाहिँ स्थानीय स्तरमै पाइने चिजहरू बढी मन पराएको अवस्था चाहिँ छ है।
पर्यटन क्षेत्र पर्यटकहरू। एकदमै, अहिले हेल्थ कन्सियस मान्छेहरू हेल्थलाई महत्त्व दिइराखेको छन् र नेचरसँग, विकसित देशहरू नेचरसँग अलिक टाढा भएको हुनाले नेचरसँग नजदिक भएको चिजहरू उपभोग गर्न पाए भने उनीहरूको स्वास्थ्यलाई राम्रो हुन्छ भन्ने यस्तो ज्ञान पलाएर अहिले हरेक चिजमा लोकल प्राकृतिक त्यहाँको माटोलाई सुहाउने उत्पादनहरू खान पाउँदाखेरि पर्यटकहरू खुसी हुने गरेको र स्वास्थ्य लाभ गर्ने गरेको हामीले पाएका छौँ।
तर बिस्तारै यो बिचमा यस्तो भयो कि हाम्रा उपजहरू धेरै नासिए मासिए, रैथाने चिजहरूको धेरै ठाउँहरूमा चाहिँ विशेष गरी किसानहरूले हाइब्रिड प्रतिको वर्चस्व र विशेष गरी त्यस्तै खालको एउटा शिक्षाले गर्दा पनि हाम्रा धेरै चिज हराइसकेको सन्दर्भमा पनि अहिले पछिल्लो समयमा रैथानेका माहौल पनि बढेका छन् र होमस्टेहरूले पनि अहिले विशेष गरी यिनै उपजहरूलाई चाहिँ रैथाने उपजहरूलाई चाहिँ प्राथमिकतामा राखेर चाहिँ पर्यटकहरूलाई पस्किने गरेको अहिलेको अवस्थाले गर्दा फेरि माहौल सुरुवात भएको देखिन्छ है फेरि पनि।
हजुर, एकचोटि यो नयाँ नयाँ अरूको कुराहरू सिक्ने, अरूको देखावटीमा जाने एउटा चलन एउटा भएको थियो र बुझ्दै त्यसमा गएर एउटा चरम सीमा हरेक चिजको एउटा बिन्दुमा पुगेपछि कुरा बुझ्दै जाँदाखेरि बुझेपछि हाम्रै चिज हामीलाई सुहाउने चिज पो राम्रो हुने रहेछ। मौलिक चिजहरू, मौलिक उत्पादनहरू, त्यस ठाउँको माटोलाई सुहाउने चिजहरू, त्यहाँको जे रैथाने कुराहरू, जे वास्तविक कुरा छ त्यो बुझ्दै गएपछि त्यसको महत्त्व बढ्दै जाने रहेछ। नबुझेसम्म चाहिँ नयाँ नयाँ अर्काको देखासेखी यो मानव स्वभावै होला सायद।
निकै महत्त्वपूर्ण विषय यहाँले भन्दै गर्दा आनन्द पनि आयो मलाई चाहिँ। अब वास्तवमा हाम्रा कृषि उपजहरू उत्पादन गर्ने अथवा रैथाने उपजहरू उत्पादन गर्ने किसानले चाहिँ सही मूल्य भयो भने फेरि पनि हामी यस्ता उत्पादन गर्न चाहिँ हामी तयार छौँ, बजारको ग्यारेन्टी हुनु पऱ्यो र हाम्रो कम्तीमा लागत अनुसारको मूल्य पाएर केही प्रतिफल भयो भने हामी चाहिँ तयार छौँ भनेर किसानहरूले भनेका छन्। हामीलाई पनि पटक पटक फोन पनि गर्नुहुन्छ। यसले गर्दा फेरि माहौल आउँछ र हामी विशेष गरी यस्ता खालका प्रोडक्टहरूमै लाग्नु पऱ्यो है। यहाँहरूले पनि यो सन्देश दिनुहुन्छ है?
कुरै छैन, त्यो हामीसित भएको हाम्रो हावापानीलाई सुहाउने, हाम्रो माटोलाई सुहाउने कुराहरू हामीलाई त त्यो भइ नै रह हुन्छ। खालि हामी अरूको नक्कल देखासेखी गर्दाखेरि अलिकति समय हाम्रो तलमाथि हुने हो। अनि बुझ्दै गएपछि त अनि कुरा त त्यही हो, फ्याक्ट त त्यही हो भनेपछि यसमा त्यसमै लाग्यौँ भने यो राम्रो हुन्छ भनेर अहिले संसारभरि हाम्रो, किन हाम्रो कुनै कुनै ठाउँको आलु मिठो, कुनै ठाउँको धान मिठो, कुनै ठाउँको कोदो मिठो, यो टाइपको यो ठाउँ अनुसार, माटो अनुसार, परिवेश अनुसार, हावापानी अनुसार गर्न पायो भने हाम्रो फेरि नेचरसँग पनि हामी नजदिक हुन जाँदाखेरि हामीलाई रोग व्याधि, हामीलाई हरेक कुराबाट एउटा सन्तुष्टि आउने रहेछ भन्ने।
निकै महत्त्वपूर्ण विषय। यहाँले भन्दै गर्दा नेपालका कुनै न कुनै ठाउँहरूमा विशेष यस्तै उपजहरूमा पनि विशेषता बोकेका छन्, जस्तो फर्पिङको नास्पाती भने जस्तै यहाँले अहिले केही भन्नुभयो भने जस्तै। अनि अर्को चाहिँ हाम्रा कला कौशलको हिसाबले, प्राकृतिक हिसाबले पनि हामी धनी छौँ। यसले गर्दा चाहिँ आन्तरिक होस् या बाह्य, विशेष गरी बाह्य पर्यटकलाई हामी जोड दिँदै गर्दा चाहिँ हामीले पर्यटकलाई मात्रै भित्र्याउन सकेर हाम्रा उपजहरूलाई पस्किन सक्यो भने मात्रै यहाँबाट समृद्ध त यति अथाह छ कि हामीले कृषि पर्यटन ऊर्जा भन्दै गर्दा पनि पर्यटनै अझ अगाडि आयो भने चाहिँ छिटो चाहिँ हाम्रो समृद्ध खोज्छ कि भन्ने पनि लाग्छ कि।
यो हजुर, एकदमै यो पर्यटन भन्ने यस्तो चिज छ कि सानो से सानो लगानी, चिया खुवाएर अथवा त्यो रिक्सा चलाएर अथवा हामीसित जे छ सस्तो से सस्तो लगानीबाट सुरु गर्न पनि मिल्छ र अत्याधिक 5 स्टार 7 स्टार त्यसलाई त्यसको एकदमै जुन प्रकारको ग्रेडिङ एकदम हाई एक्सपेन्सिभ त्यो पनि हुन्छ, एकदम सस्तो से सस्तो एउटा चिया पसलबाट पनि हामी सुरु गर्न सक्छौँ।
हो हो,
र अब होमस्टे भन्दाखेरि त हाम्रो त घरमा त्यसै पनि एउटा परिवारलाई हामीले खाने खुवाउने हामी गर्छौँ। हाम्रो नेपालको संस्कृति, हाम्रो पुरानो पहिचान के अरे यो पाहुनालाई देउताको स्वरूप मान्ने भन्ने हाम्रो पुरानै सभ्यताबाटै हामीले सिकेर आएको हुनाले हरेक घरमा त्यो एक दुईजनालाई राख्ने खुवाउने त जसको पनि एउटा त्यो सुहाइलो नै हुन्छ।
हामी पर्यटन दिवसको सन्दर्भमा आज अलिक बढी कुराकानी गर्छौँ। अलिक पछाडि जाउँ न, मैले सटिकमा चाहिँ होमस्टेको अवस्था, विशेष गरी होमस्टेको स्तर अहिले दुई तवरले, एउटा चाहिँ सामुदायिक होमस्टे, अर्को चाहिँ निजी स्तरका होमस्टे पनि सञ्चालनमा छन् र चलि पनि राखेका छन्।
हजुर,
अहिलेको ठ्याक्कै नेपालमा अहिलेको अवस्था, यहाँ अनुगमनतिर पनि हुनुहुन्छ, निरीक्षणतिर पनि हुनुहुन्छ, यसले गर्दै गर्दा अहिलेको स्तर र अवस्था चाहिँ कस्तो छ नि, हामी कहाँनिर छौँ नि होमस्टेको अवस्थामा चाहिँ?
अहिले यो अवस्था भर्खर, यो पहिला त भर्खर सुरु भएको धेरै भएको छैन, भर्खर यो तेस्रो चौथो महाधिवेशन अस्ति भर्खर भयो चितवनमा। यो होमस्टेको कन्सेप्ट चाहिँ बुझाउन हुन त हामी गरि नै रहेको थियौँ थाहा नभएर पुरानो तरिकाले, परम्परागत तरिकामा। अहिले चाहिँ यसलाई अब हामी त अब त्यो पाहुनाहरूलाई पैसा लिन हुँदैन यो भन्ने हाम्रो पुरानो संस्कार, पुरानो त्यो आतिथ्य त्यो हुन्थ्यो, अनि लाज पनि लाग्थ्यो कसरी पैसा लिने होला पाहुनाहरूलाई भन्ने।
आतिथ्यको त्यो चाहिँ समय थियो, समय थियो।
तर होमस्टेमा यो भएपछि हामी यो मेन्टेन गर्नलाई पनि आफ्नो यो एउटा यसलाई पेसाको रूपमा मेन्टेन गर्नलाई एउटा सर्टेन हामीले त्यो स्थानीय शुल्क राखेका हुन्छौँ एउटा, अनि त्यो अनुसार गर्दाखेरि यसले त आय आर्जन पनि हुने, अनि यसको लङ्गिभिटी भन्नाले लामो समयसम्म हामी यापन गर्न सक्ने र देश विदेशकोलाई हामीले त आफ्नो नातापातालाई मात्रै पाहुना अथवा अप्ठ्यारो परेकोहरूलाई मात्रै थियो भने अब त एउटा पेसाको रूपमा स्वदेशी विदेशी पाहुनाहरू जसलाई पनि गर्न सक्ने भयो। यसको भविष्य हाम्रो नेपालमा चाहिँ धेरै राम्रो हामीले ठानेर लागेका हौँ। तर अहिले यो कोभिड पछि चाहिँ हाम्रो यहाँ अथवा हाम्रो अलिकति राजनीतिक स्थिरता पनि अलिमा आउन नसकेको कारणबाट अलिकति बाहिर अलि नराम्रो सन्देश गएको छ कि भन्ने, अलि पहिला जस्तो त्यो फ्लो चाहिँ अलि यो कोभिड पछि चाहिँ हामीले देखेका छैनौँ अहिले।
जस्तो अहिले अरू नराम्रो सन्देशभन्दा पनि अहिले मान्छेको फलो चाहिँ अलिक कम भएको चाहिँ होला, यहाँले यो भन्नुभएको छ।
फ्लो कम छ। हजुर,
तर हामी सेवा आतिथ्य अथवा चाहिँ अतिथिहरूलाई सेवा गर्नको लागि राम्रो स्तरमा त पुगेका छौँ है होमस्टेको अवस्था चाहिँ, स्तर
अवस्था चाहिँ अब अहिले राम्रो राम्रो किसिम किसिमको राम्रो छ र यसमा धेरै त्यो लगानी गर्नै पर्दैन। भएको चिजलाई सरसफाइ, आफूसित भएको चिजलाई सरसफाइ, अलिकति चिटिक्क, अलिकति हेर्न लायक, आँखाले हेर्न लायक, अलिकति सरसफाइमै ध्यान दियो भने आफूसित भएकै हाम्रो मौलिक देखाउने हो। यसमा केही नक्कल झक्कल आर्टिफिसियल त्यो बनावटी गर्नु पर्दैन यसमा धेरै। हजुर,
एकदमै महत्त्वपूर्ण विषय। अहिले पछिल्लो समयमा स्थानीय पालिकाहरूले, विभिन्न पालिकाहरूले चाहिँ विशेष गरी होमस्टेलाई राम्रो प्राथमिकता राखेका पनि छन्। केहीले यो गर्दै गर्दा यहाँ अनुगमनमा देशैभरिका होमस्टेहरूमा पुग्नु भएको छ। यो खालको स्थानीय स्तरको सपोर्ट चाहिँ चाहिन्छ है,
त्यो
ब्रान्डिङलाई होस् या अन्य अन्य कुरालाई।
सपोर्ट भए त झन् छिटो झन् राम्रो, सबैले यसमा सपोर्ट गर्यो भने यो हौसला बढ्ने, एउटा त्यो हरेक क्षेत्रबाट, सरकारी क्षेत्र, गैर सरकारी क्षेत्र, निजी क्षेत्रबाट सबैले सपोर्ट गर्यो भने यसको झन् छिटो छिटो प्रवर्धन हुने। एउटा त त्यो हाम्रो वातावरणले बनाइरहेछ, अझ सबैले हामी नागरिकको हिसाबमा एकले अर्कालाई सपोर्ट गर्यो भने झन् छिटो फस्टाउने हामीले देखेका छौँ।
आज हामी विश्व पर्यटन दिवसको सन्दर्भमा जोड्दै गर्दा देशैभरि विभिन्न खालका कार्यक्रम भइराखेका छन्। अलिकति देशैभरि चाहिँ अहिले पानी परेको मौसमले गर्दा अलिकति डिस्टर्बेन्स चाहिँ भइराखेको छ, यद्यपि कार्यक्रम भइराखेका छन्। यो भन्दै गर्दा विश्व पर्यटन दिवसको औचित्य र विशेष गरी यो मनाउँदै गरेको क्षण र हामीले यसबाट चाहिँ के चाहिँ सिक्नुपर्छ यो पनि जानकारी दिनुहोस् न।
यो पर्यटन भन्नाले हामीले हाम्रो स्वदेशका विदेशका भावनाले हामी यसलाई एक्लै एक्लै त हामी गरि नै रह हुन्छौँ हाम्रो राम्रो राम्रो लागि, तर हामी समूहगत एकले अर्कालाई आदान प्रदान, हाम्रो कुराहरू, हाम्रो चिजहरू सेयर गऱ्यौँ, प्रचार गऱ्यौँ, एकले अर्कालाई भन्यौँ भने यो नै हाम्रो झन् हामीलाई यो प्रवर्धन गर्ने, यसलाई अगाडि बढाउनेमा झन् सबै मिलेर गर्ने हो भने झन् छिटै यसको प्रगति हुन्छ भन्ने हामीले ठानेका छौँ।
सरकारी स्तरबाट पर्यटनको क्षेत्रमा चाहिँ कतिको लगानी भएको छ, के के गर्न बाँकी छ जस्तो लाग्छ यहाँलाई?
सरकारी स्तरमा चाहिँ अब प्राथमिकता चाहिँ दिएको भन्छ, देखिन्छ, तर त्यो दूरदराजहरू त्यस्तो ठाउँहरूमा जसको त्यहाँ अलिकति बोलबाला, अलिकति त्यहाँ पहुँच भएको, उनीहरूको त्यो ठाउँले अथवा उनीहरूको निकटले भएको देखिन्छ, तर दूरदराज गाउँ ठाउँ त्यो सबै ठाउँमा चाहिँ बराबर हिसाबले गएको त्यो चाहिँ पाइँदैन।
देखिन्छ, छैन है। अर्को एउटा गुनासो आउँछ, पर्यटन व्यवसायीहरूले पटक पटक भन्नुभएको छ, हामीले भन्ने गर्नुहुन्छ सरकारले चाहिँ वास्तवमा विश्व स्तरमा चाहिँ एउटा खालको ब्रान्डिङ, त्यो खालको विज्ञापन, त्यो खालको सूचना प्रवाह गरिराख्ने हो भने चाहिँ नेपालमा चाहिँ पर्यटन ल्याउनको लागि कुनै पनि समस्या हुँदैन भनेर पनि भन्ने गर्नुहुन्छ। यो खालको सरकारको ब्रान्डिङ चाहिँ कमजोर नै देखिन्छ है विश्व स्तरमा।
सरकारको बोल्नमा त केही पनि बाँकी छैन होला, तर धेरै कमजोर देखिन्छ। त्यत्रो हाम्रो छिमेकीहरू नै चाइना, अब भारत त हाम्रो त कुराकानी सबै मिल्छ, भोलि संसारमा सबभन्दा अब अगाडि बढ्दै पनि छन् र उनीहरूको यत्रो जनसङ्ख्या छ कि उनीहरूको त अलिकति सानो पर्सेन्ट पनि हामी कहाँ आउँदाखेरि हाम्रो त धेरै त्यो हुन्छ।
यति नजिकका राष्ट्रहरू छन्,
खालि हामी सकिन्छ, हामी भाषणमा मात्रै सीमित छ भएको जस्तो लाग्छ।
ठुलो बासना ल्याउन सकिन्छ। एउटा त्यो भयो। अर्को चाहिँ जस्तो लुम्बिनी भनेको करिब करिब विश्वका 2 अर्ब मान्छेको चाहिँ एउटा आस्थाको धरोहर केन्द्रको रूपमा छ। त्यहाँको मात्रै ब्रान्डिङ गरेर थोरै मात्रै हिस्सा मात्रै ल्याउन सक्यौँ भने पनि हाम्रो पर्यटनबाट फड्को मार्न सक्ने आधार चाहिँ धेरै छन् नि। यहाँनिर चाहिँ सरकारले अलिक सोचेको छैन कि भन्ने पनि लाग्छ कि हामीलाई चाहिँ बाहिरबाट हेर्दा है यो चाहिँ यो कुरा यहाँले पनि स्वीकार्नु भएको छ है।
कुरै छैन त्यसमा, एकदमै त्यसमा शङ्कै छैन। अब बुद्ध धर्मको त यो जन्मस्थलै हो भनौँ। अब कति 40-50वटा देश, कतिवटा त
2 अर्बको आस्थाको केन्द्र भनेर पनि मानिन्छ।
हजुर 2 अर्ब। अब हिन्दूहरूको त भइहाल्यो, बुद्धिस्ट धर्म यत्रो संसारभरि धेरै फैलिएको धर्म, यो दुईटा मात्रै हामीले यसलाई दुईटालाई मात्रै हाम्रो ओरिजिनल हाम्रो वास्तविकतालाई हामीले यो मार्केटिङ गर्न सक्यौँ भने यो हाम्रो त्यो सबैको आशा नै यो त एक दिन हुन्छ नै हुन्छ भनेर सबभन्दा फ्युचरै यसमा छ भन्ने मान्छेहरूको भनाइ छ।
यहाँनिर अब धेरै कुरा गर्दैनौँ हामी, त्योभन्दा पछाडि होमस्टेमै जाउँला। एकजना पर्यटन विज्ञले यहाँ यही स्टोरीबाट भन्नुभएको थियो, हामीले चाहिँ अहिले जुन गरिराखेका छौँ त्यसमा पनि हामीले अलिक तल्लो स्तरका मात्रै पर्यटक ल्याएका छौँ, खर्च गर्न सक्ने खालको र त्यो खालको कमाइ भएकाहरू चाहिँ हामीले ल्याउन सकेका छैनौँ। त्यो खालको पनि हामीले प्र्याक्टिस गर्ने भने चाहिँ धेरै सम्भावना छ भनेर भन्नुभएको थियो कि उहाँले चाहिँ
अवश्य त्यही हामीहरूले पनि यहाँ चाहिँ अब अलिकति कम खर्च गर्ने टुरिस्टहरू, अलिकति सस्तो खोज्नेहरू, अलि स्ट्यान्डर्ड टुरिस्टहरू आइरहेको छैन भन्ने चाहिँ व्यापकै छ।
मात्रै आए, तर
त्यो त व्यापक आधार चाहिँ छ, एकदमै छ, एकदमै छ।
त्यो चाहिँ गर्न सकिने आधार चाहिँ छ।
हाम्रो त जोग्राफी त्यस्तो छ, भूगोलै त्यस्तो छ, हाम्रो हावापानी त्यस्तो छ। गर्न सक्यो भने यसमा धेरै ऐतिहासिक, धार्मिक, सांस्कृतिक हरेक हिसाबमा हामीहरू यसमा धेरै राम्रो छ फ्युचर चाहिँ।
हामी सबल छौँ।
हजुर
जस्तो ठुला ठुला होटल हस्पिटालिटीतिरको इन्भेस्टमा पनि पछिल्लो समयमा राम्रो भएको देखिन्छ, तर अलिकति यो पर्यटनको क्षेत्र चाहिँ खुम्चिँदा चाहिँ अलिकति गाह्रो छ भन्ने कुराहरू पनि यो आउँछ कि यो कस्तो छ नि सर? यहाँले पनि यो क्षेत्रमा थोरै अनुभव गर्नुभएको छ।
अहिले हो यहाँ त अब ठुल्ठुलो अझ 12-13वटा 5 स्टार होटल लाइनमा छन्, विदेशी चेनहरू भन्ने यहाँ छ, व्यापक छ। तर त्यो छ, तर यहाँको अहिले यो राजनीतिक अस्थिर टाइपको राजनीतिक के हुन्छ कस्तो हुन्छ, अनि बाहिर अलिकति अलिकति नेगेटिभ कुराहरू गइरह कोरोनापछि हामीले त्यसमा उल्लेख्य त्यस्तो त्यो नर्मल पोजिसनमा आइसके जस्तो लाग्दैन अहिले। हामीहरू त्यो मार अहिले हाम्रो देशको यो के अरे यो आर्थिक मन्दी भएको जस्तो अलिकति त्यो अवस्थामा यो युवाहरू पलायन, बेरोजगारी आदि इत्यादि कुराहरूले चाहिँ त्यस्तो नर्मल स्थितिमा हामी पुगेको छैनौँ।
तर जागरण आउँदैछ भन्ने पनि लाग्थ्यो, तर भनेपछि सरकारले यहाँनिर चाहिँ अलिकति अभिभावकत्व गर्न सकेन अथवा ल्याकिङ नै भयो यहाँनिर चाहिँ। कि त युवाहरूलाई फर्काउने, स्वदेशमा केही गर्न चाहनेहरूलाई ठुलो सपोर्ट गर्ने अथवा लगानी गरिदिने, मिनिमम मापदण्डमा चाहिँ कर्जा आवश्यक पऱ्यो भने दिने अथवा चाहिँ कुनै एउटा बिजनेस प्रपोजल भयो भने चाहिँ सपोर्ट गर्ने भन्ने कुराहरू चाहिँ आइरहेको छ। अहिले पनि कार्यक्रमहरू चाहिँ छन्, तर युवाहरू साँच्चीकै आकर्षित चाहिँ छैनन्, फेरि
कुरा र कहानी र भाषणमा त एकदमै हुन्छ, तर वास्तविकतामा र प्र्याक्टिसमा व्यवहारमा त्यो देखिँदैन।
मिल्या छैन।
अहिले एयरपोर्टमै गयो भने सब थाहा भइहाल्छ, इन्टरनेसनल एयरपोर्टमा गयो भने सब थाहा हुन्छ।
सर, अनि अब अलिकति मैले यो होमस्टेमा अलि नजिकबाट रहनु भएको हुनाले काठमाडौँको नजिकै रहेको सुनाकोठी सामुदायिक होमस्टे यो चाहिँ कसरी सुरुवात भयो र अहिलेको त्यहाँको अवस्था कस्तो छ यो पनि जानकारी दिनुहोस् न।
त्यहाँ एउटा हजुर 10 वर्ष करिब भयो।
करिब 10 वर्ष भयो है
पहिला त्यो सुनाकोटी भनेको एउटा गाउँ जस्तै देखिन्थ्यो, सबले गाउँै भन्ने। त्यहाँ अलिकति त्यो पुरानो सिस्टम, पुरानोले नयाँसँग नमिल्ने, अनि त्यहाँको अलिकति बाहिरको मान्छे आयो भने बाहिरको मान्छेहरू यहाँ, यिनीहरू बाहिरको मान्छे, हामी स्थानीय, यस्तो टाइपको सोसाइटी थियो। अनि हामीहरू त्यहाँ गएपछि म पनि बाहिरबाटै, सुरुदेखिको होइन, बाहिरबाटै आएको, मेरो कैलाली हजुर हो।
यहाँ पहिला कैलालीबाट है।
अनि त्यो कस्तो माहौल, यत्रो सहरको नजिकै यस्तो के भएको यो हामीले त्यो ठमेल, त्यो सात घुम्ती, त्यो सात घुम्तीमा पहिला त्यो बदमासी हुने, यो बाटो राति नहिँड्नु है भन्ने हामीले सुनेको सानोमा, यस्तो यस्तो त्यो पछि अहिले चाहिँ अब टुरिज्म हब, टुरिस्टहरूको हब भएर गयो ठमेल। अब त्यस्तै बसन्तपुर, झोछे। अनि यो ठाउँमा के यस्तो के भयो भनेर यसलाई अलिकति नयाँपन दिन पर्यो भनेर हामीहरूले साथीहरू मिलेर यसलाई अलिकति नयाँपन, यो त बाहिरको नयाँ पुरानो यस्तो जात जाति यता पुरानो अलिकति नचाहिने, अलि नेगेटिभिटी, पुरानो नयाँ मान्छेलाई अलिकति यो बाहिरबाट आएको के के यस्तो टाइपको हुन्थ्यो भने यो अहिले हामीले देश विदेश सबैसँग हामी समन्वय गरेर उठबस गर्न थाल्यौँ। हामी पहिला त हामी आफै एकअर्कासँग परिचय, को कस्तो को कस्तो, तर त्यो पुरानो अलिकति त्यस्तो न्यारो भावनाहरू भएकोमा यो टुरिज्म गर्दाखेरि हामी त विदेशीलाई समेत बाहिरकोलाई पनि आफ्नो बनाउने भएपछि यो हाम्रो यो तल माथि यो पुरानो नयाँ बाहिरबाट आएको यो पुरानो हामी यति वर्षदेखि बसेको यो सबै बिस्तारो हट्दै गएको हामीले महसुस गरेका छौँ। र त्यहाँ अहिले त अब त त्यहाँ सबै चिज उपलब्ध, अब बजारको नजिक त्यो सबै हावा, अब कान्ति राजपथ पनि हेटौँडा जाने बाटो पनि त्यहीँ भएकोले हामीलाई अहिले सबै चिजहरू बजारैसँग लगभग लगभग जोडि नै सक्यो। अब त त्यो भावना बिस्तारै कम भएको, त्यहाँ अहिले फुटसलहरू हाम्रो सबै चिज यो पूर्वको राई लिम्बू मगर पुरानो अब रैथाने नेवारहरू, त्यहाँका अलिकति अल्पसङ्ख्यक ठकुरीहरू, यो सबै अहिले दाइ भाइको अलिकति यो राम्रो काममा सबै एकजुट हुने चाहिँ एउटा परम्परा बनेको जस्तो देखिन्छ।
एउटा माहौल पनि बन्यो है, अनि यसमा यो होमस्टेमा चाहिँ कतिको पर्यटकहरू आए नि यसमा चाहिँ? आन्तरिक नै विषय, आन्तरिक र बाहेक
पर्यटनहरू चाहिँ त्यहाँ एकचोटि आइसकेपछि चाहिँ उहाँहरू एकदम मन पराउँछ, एकदम यो ठाउँ अलिकति हाइटमा अलिकति फरकै, काठमाडौँको हरेक हिमालहरू, काठमाडौँ यो थाल जस्तो देखिने, हिमाल टन्न बिहान देखिने, आएकोहरू चाहिँ एकदमै मन पराएको छ, हामीले अनुभव गरेका छौँ।
रेगुलर हुन्छ, रेगुलर।
र तर त्यहाँको सबैजनाको अरू पनि साइड व्यवसाय सबै त्यो होमस्टे कर्मीहरू भए पनि उनीहरूको पुरानो आफ्नो साइड बिजनेसहरू भएकोले पुरा लागेर पछि लागेर त्यही त्यसरी चाहिँ हिँडेको त्यति हिँड्न सकेका छैनौँ। तर जे जति जो जति आएपछि चाहिँ उनीहरूले बयान गरेको र हामीहरूलाई यो यसमा यो होमस्टेमा पनि सबभन्दा राम्रो, सबभन्दा स्ट्यान्डर्ड होमस्टेमा चाहिँ हामीलाई दर्ज गरेको पाइन्छ। र हामीहरू साथीहरू चाहिँ अलिकति लागेर त्यो दत्तचित्त भएर त्यो 24 घन्टा भनौँ अथवा त्यो टाइम दिएर चाहिँ त्यस्तो दिन चाहिँ पाइरहेको छैनन्। र तर हामीहरूको ग्रेडिङमा हामी सबभन्दा राम्रो होमस्टेमा पर्छौँ।
निकै महत्त्वपूर्ण विषय।
हजुर,
हामी अन्तिम अन्तिम खण्डमा छौँ। अब होमस्टेमा जाने पर्यटकहरूले विशेष गरी त्यहीँको चिज चाख्न चाहन्छन्, त्यहीँको चिज खान चाहन्छन्, सँगसँगै चाहिँ आवश्यक हुन्छ उनीहरूलाई कोसेलीको रूपमा ल्याउन पनि चाहन्छन्। गर्दै गर्दा यस्ता चिजहरूलाई प्रबन्धन गर्नको लागि चाहिँ यहाँले पटक पटक सायद आग्रह गर्नुहुन्छ सबैलाई,
हामीहरूको उनीहरूले त्यो पर्यटकहरूले नै यहाँको लोकल चिज यहाँको के छ त स्पेसल भन्ने कुराहरू उहाँहरूले नै खोज्छन् र हामी पनि त्यसैलाई प्रवर्धन गर्नलाई हामीहरूले हाम्रो भित्र हाम्रो त इन्टेन्सनै, हाम्रो त्यो उद्देश्य नै हाम्रो यहाँको चिजलाई प्रमोट गर्ने नै हो त्यहाँको।
के चाहिँ छ त, के चाहिँ छ त खोज्छन् खोज्छन्।
त्यो हिसाबले अब हामीहरू कहाँ विभिन्न हाम्रो सबभन्दा अरू होमस्टेभन्दा हाम्रो एउटा फरक चाहिँ के छ भने अरूहरूको एउटै जात जाति, अब घले गाउँ भन्ने घलेहरूको छ, थारू गाउँ थारू होमस्टे, तामाङहरूको तामाङ। हाम्रो यहाँ सुनाखोटीको अलिकति अरूभन्दा विशेष के छ भने यसमा
यहीँ पनि विविधता छ, यहीँ पनि विविधता,
समावेशी टाइपको छ। यसमा ठकुरी छन्, नेवार छन्, स्थानीय राई छन्, राई लिम्बू बाहुन, यो सबै मिलेर बसेको हुनाले अरूहरूले हेर्दाखेरि यो सबै कल्चर सबै समावेशी टाइपको होमस्टे भनेर उहाँहरूले ग्रेडिङ गर्नु विविधता त्यो चाहिँ अलिक फरक छ, हाम्रो अरूभन्दा अलिक फरक छ।
यहीँ पनि विविधता पाइयो है। हुन्छ सर, हामीलाई सन्दर्भ जोडिदिनु भयो, हामी धेरै आभारी छौँ यहाँप्रति। हामी कुनै बेला यहाँसँग फेरि पनि थप कुराकानी गरौँला यस्ता विषयमा। हामी फेरि पनि यहाँलाई कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार।
हजुर, धेरै धेरै धन्यवाद हजुरहरूको। आज पर्यटन दिवसको दिनमा सम्पूर्ण विश्वका पर्यटन व्यवसायी, स्वदेशी विदेशी तथा हजुरको यो टिभीबाट म सबैलाई हार्दिक शुभकामना दिन चाहन्छु।
हुन्छ, अहिले बिदा गर्छौँ।
धेरै धेरै धन्यवाद।
हजुर, हामीले आजका अतिथिलाई बिदा गरिसकेका छौँ। आज हामीले विश्व पर्यटन दिवसको सन्दर्भ र विशेष गरी विभिन्न खालका कार्यक्रमहरू देशैभरि भइराखेका छन् र पर्यटनको क्षेत्रमा काम गर्नेहरूले अहिले पछिल्लो समयमा कृषिलाई सँगसँगै जोड्दै हाम्रा स्थानीय उपजहरूलाई, हाम्रा कृषि उपजहरूलाई, विशेष गरी कृषि अन्तर्गतका सबै विधाहरूका उपजहरूलाई, पशुपन्छी लगायत जडीबुटीका कुराहरूलाई पनि सँगसँगै जोड्दै हाम्रा उपजहरूलाई चाहिँ अब चाहिँ प्रवर्धन गर्दै, प्रसार गर्दै, हाम्रै चिजहरू पस्किँदै चाहिँ पर्यटनलाई पनि सँगसँगै लान सकिन्छ भनेर आवाज उठाइराखेको सन्दर्भमा चाहिँ कृषि र पर्यटन चाहिँ फरक फरक पाटा होइन, सँगै लान सकिन्छ है भन्ने खालको महत्त्वपूर्ण सन्देश पनि आजको श्रृङ्खलामा दिँदै थियौँ। आजको श्रृङ्खलामा जुट्नुभएका प्रमोद सिंह राठौर विशेष गरी यो क्षेत्रका अनुभवी व्यक्तित्व हुनुहुन्छ। सुनाकोठी सामुदायिक होमस्टेका अध्यक्ष तथा होमस्टे महासङ्घ नेपालका समेत अनुगमन तथा निरीक्षण समितिमा समेत सदस्यको रूपमा हुनुहुन्छ। आज हामी उहाँसँग यिनै विषयमा रहेर सवाल जवाफ गर्दै थियौँ। आजको समय सकिसकेको छ। यहाँहरूका कुनै पनि समस्या, जिज्ञासा, गुनासाहरू रहे भने चाहिँ हामी सम्बन्धित विज्ञ सम्बन्धित निकाय मार्फत निःशुल्क रूपमा चाहिँ समाधान खोज्ने प्रयासमा प्रतिबद्ध छौँ। जसको लागि यहाँहरूले 9851097192, 9851097192मा टेलिफोन अथवा एसएमएस गर्न सक्नुहुन्छ। यहाँहरूका समस्याहरूलाई हामी निःशुल्क रूपमा सम्बन्धित ठाउँमा पुर्याइदिने काममा प्रतिबद्ध छौँ भन्दै असीम सापकोटा यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। स्वदेशमै रहौँ, कृषि कर्म गरौँ। नमस्कार।